हेलो एन्ड नमस्ते, म केशव पुन मगर। मेरो सानो मिनी भ्लगमा तपाईहरु सबैलाई स्वागत छ। आजको मेरो यात्रा तालपोखरी खाला हुँदै फर्किने योजना छ, किनभने तालपोखरी र खालामा भर्खरै एकजना दुईजना सुत्केरी हुनुभएको छ। उहाँहरूको बच्चालाई केही समस्या आएर स्वास्थ्य जाँच गर्नको लागि मलाई बोलाउनु भएको थियो। सो कारणले गर्दा म तालपोखरी हुँदै खाला भएर झर्नेछु र मेरो साथमा बहिनीहरू छन्, भान्जीहरू छन्। बहिनी र भान्जीहरू खाला आफ्नो बारीमा घाँस काट्न जाने रहेछन्। सँगसँगै जाँदैछौँ र सँगसँगै हिँडिरहेका छौँ र बहिनीहरू घाँस काट्न जाने सँगै फर्किन्छौँ होला सायद। र मेरो प्लानिङ फेरि के छ भन्दाखेरि, अलिकति प्लानिङ के छ भन्दा खाला माथि तालपोखरीतिरबाट मजाले टन्नै सिस्नो टिपेर ल्याउने योजना छ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
बालिएको छु हेर न।
यो त्यो के को मन्दिर बनाएको? फाइनली गाइज, हामी यति बेलाको अवस्थामा खाला आइपुगेका छौँ। यो खालाको दृश्य, यहाँ द्वन्द्वकालको एउटा इतिहास छ यो खालामा। यति बेलाको अवस्थामा खालाका यति ठुल्ठुला बारीहरूमा आलु खेती गरिसक्नु भएको छ। हामी बहिनीहरू भान्जीहरूसँग म चाहिँ खासमा सुत्केरी भेट्न आएको, सोही अवसरमा म यहाँसम्म आएँ। यति ठुल्ठुला बारी छन्, खालाको अवस्था हो यो। अनि यहाँ हाम्रो खड्का दाईको गोठ जस्तो लाग्छ, ठ्याक्कै मलाई थाहा भएन। हाम्रो देवीलाल खड्का दाईको गोठ जस्तो लाग्छ मलाई यो, ठ्याक्कै त थाहा भएन है। तर जे होस् यिनी बारीहरू खड्काहरूको बारी हो। यिनी बारीमा मकै छरिसक्नु भएको छ। हँ? मलाई घाँस खसा लिन आउनु भनिसकेँ। बहिनीहरू फेरि यहाँ सुर्दीपदेखि यहाँसम्म खर्स्युको घाँस काट्नको लागि यहाँ आएको रहेछन्। म पनि सुत्केरी भेट्न आएको, सँगसँगै संजोग जुर्यो, सँगसँगै आइयो होइन। यदि मेरो प्लानिङ के छ भने आज सिस्नो टिपेर लिएर जाने मेरो चाहिँ प्लान हो। यता पारी चान्जा, चान्जा हो कि चान्जा हो ट्याक्कै थाहा भएन। यो प्युठान नगरपालिका अन्तर्गत पर्छ। अनि यस्तो जङ्गलको बिचमा रहेर तल चान्जाको गाउँ छ, थोरै गाउँ देख्न सकिन्छ। यो चान्जा हो। नानी धौ भएको छ? भएको छ कि भएको छैन? हाई सूर्यमा धौ भएको छ। घाँसको भारी बोकेर जाने के गरी हो त? अब हामी यहाँबाट उक्ल्यौँ। उक्लिसकेपछि म बारीमा प्रवेश गरेँ। यति ठुला बारी, ओ my God, यो बारी बारीमा मकै छरिसक्नु भएको रहेछ, मकै आलु रोप्नु भएको रहेछ। अब फाइनली अब मकैको बिरुवा जोगाएर हिँड्नुपर्ने कन्डिसन देखेँ मैले। अनि यति ठुलो बारीमा सेमी, अनि त्यसपछि भाँगो, अनि त्यसपछि आलु सबै देख्न पाइन्छ। यहाँ बर्खे आलु प्रशस्त मात्रामा खेती हुन्छ। अनि बिचमा यो डाँटे ओखरको बोट देख्न सकिन्छ। अनि यतापट्टि केही बारीहरू, यो कसको बारी हो झर्ना? यो हाम्रो झर्ना बहिनीहरूको बारी रहेछ, उहाँहरूले खेती गर्नुहुने रहेनछ। यो नि यो दिपेन्द्र भान्जाको, त्यो पल्लो देवलाल दाईको होइन, देवलाल दाईको गोठ रहेछ यो। देवलाल दाईको राम्रो आलुहरू मकै राम्रो उम्रिया रहेछ। यहाँ हाम्रो दिपेन्द्र भान्जाहरूको बारीमा राम्रो मकै उम्रिरहेछ, बिस्तारै खासै उम्रिएको छैन, अलिअलि उम्रिएको छ। अनि मकैभन्दा बढी भाँगो चाहिँ प्रशस्तै उम्रिया रहेछ। अगाडिको यो हाम्रो दिपेन्द्र भान्जाको गोठ हो यो। यति बेला म छु नौबहिनी साठ खालामा छु। यो सबभन्दा नौबहिनी साठको टप बस्ती हो यो। यहाँ केही घर मात्रै बाँकी छ। त्यहाँ पारी खालाको पारी एउटा मन्दिर पनि बनाइएको रहेछ। अनि बहिनीहरूको घाँस आजको प्लान चाहिँ यो रहेछ। यो ठुलो देखिरहेको खर्स्यु हो, खर्स्युको बुटा। यही बुटा घाँस काट्न त्यहाँ तलदेखि आएको हामी। अनि यो अगाडि देखिरहेको यो स्याउको बोट हो। स्याउ भर्खरै फुल्दै रहेछ। यो चाहिँ स्याउको बुटा हो। मैले यो स्याउको बुटाबाट धेरैचोटि स्याउ पनि खाएको छु। यो स्याउ मैले खाएको छु, एकदमै स्वादिलो र टेस्टी छ। अनि नानीहरू एकदमै एक्साइटेड छन्। हेलो एन्ड सबैलाई नमस्ते, म केशव पुन मगर। यति बेला म उपस्थित भइसकेको छु नौबहिनी साठको सबैभन्दा उपल्लो बस्ती खालामा छु। खालामा आएको छु म, एकदमै रमाइलो भइरहेछ। अब बहिनीहरूसँग आएको है। अनि यति राम्री राम्री भान्जीहरू पनि आछन्। अनि भान्जी, अब हामीले हाम्रो प्लानिङ भनेको यो घाँस, म घाँस काट्न आएको त होइन, अब बहिनीहरूसँग भान्जीहरूसँग यो घाँस लिएर जाने हो आज। यति ठुलो यो खर्स्युको बुटा हो है। यति ठुलो बुटा सायद कसैले देख्नु भएको छैन होला। यो खर्स्युको बुटा हो। हाम्रो माइली भान्जी तल आउँदा आउँदै टाउको दुखेर ज्वरो आएछ। यिनलाई सिटामोल खुवाउने हो एकछिनपछि। अनि उनी झोक्रेर बसेछिन्। सम्भवतः यिनले बोक्ने नाम्लोबाट मैले घाँस म बोक्छु होला भन्ने मैले अनुरोध गरेको छु यति बेला। अनि यो हो स्याउको बुटा, स्पेसल छ स्याउको बुटा। बा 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 बा, यो टिमुर। त्यहाँनिर पनि पारी एउटा बस्ती छ। बहिनी, त्यो पाल्लो घर कसको? ए, हाम्रो रेमलाल कंवर मामाजीको घर रहेछ यो पारीको। ठिक छ, एकदमै खुसी लाग्यो ल, यस्तो राम्रो ठाउँमा आएको छु। ल जे होस्, विद्युतीकरणको नि व्यवस्था छ यहाँ। यति माथि यो खामरीबास हुँदै आएको विद्युतीकरण हो यो। गाइज, म चक्क लगाएर अब म पनि खर्स्यु घाँस काटिदिन्छु अब।
घाँस काट्दै हुनुहुन्छ मान्छेले घाँस काट्दै
एउटा लाग्दैन अस्ति त पुरै। अर्को छ। माइली उठ्यौ।
फेरि घाँस हिँड्दा हिँड्दै थाकियो कि अब घाँस बोकेर थाक्नु होला। अब घाँस बोकेर थाक्नेलाई हिँड्दा हिँड्दै थाकियो भने। त्यहाँले बोक्नुहुन्छ अरे कि।
मानेलाई साह्रो
राम्रो।
सकेसम्म पनि सुरु गरेपछि सकेसम्म।
ठिक छ। यति ठुलो।
मिठो नबनी यति ठुलो त मुटु त।
यति बेला म नौबहिनी 7को सबभन्दा टपमा रहेको बस्ती खालमा छु। खालमा आएको बेला म यहाँ बसेर धोत्रे काँधे खाँदैछु। मलाई क्यामेरामा मलाई साथ दिँदैछिन् सानी भान्जी सुर्जमा बुढाथोकी र मनिषा खड्का। सृष्टि खड्का आउँदा आउँदै बिरामी भएर पर हामीले बुटाको मुनि शीतलमा सुता छौँ। अब उनले घाँस लान सक्ने अवस्था छैन आज। उनी घाँस काट्न आएको, म फेरि बिरामीलाई चेक गर्न आएको। त्यही बेलामा यहाँ आएर खालामा मैले सिस्नो पनि टिपेको छु। अनि सिस्नो बेलुका आटो र सिस्नो पनि खाने हो। अनि यो चाहिँ धोत्रे हो होइन। तिमीहरूले फेदको खाने कि पुच्छरको खाने?
पुच्छरको।
पुच्छर भन्दा यो हो नि, यो खाने कि यो खाने?
यताको।
यताको यो खाने। ल यो म खाएँ है, यो बिचको तिमीहरू खाऊ होइन। ल म यो फेद मात्रै खान्छु। ल एक घन्टा खाऊ। ल आऊ मनिषा, आऊ बस। तिमीले यो खाने कि यो खाने? कुन खाने? ल त्यो फेरि सूर्य, ल यो सूर्यमा ल। अनि सूर्यमा भन्ने नानी चाहिँ यिनी हुन्। ल thank you भन।
Thank you.
ल खाऊ, ल कति मिठो हुन्छ, खाएको देखाइदिन्छु म। ल ल यता देख, यता हेर, ल चपाउ चपाउ, हँसी लिएर आऊ। यो खाला हो, यहाँ खालादेखि तल मैरामारे, मैरामारे अलि देखिन्न, यो बाइसल्ला। फेरि खानलाई यिनीहरूले, फेरि खानलाई। के खानला हो तिमीहरूले?
के हो?
यसको नाम के हो?
ढोटेका र।
धोत्रे काँडा हो। मिठो हुने रहेछ। तिमीले कतिवटा मुठा बोक्ने हो घाँस आज?
दुईटा।
मनिषाले नि
दुईटा।
हो। भोक लागेको छैन? हजुर माइजू। मनिषाको भारी खै देखाइदिउ।
ल
हामीले चप्पल लाएर यता यता मोटे मोटे पापा खानलाई।
ल यो चिनिहाल्नु भएन हौ।
यहाँ बन्छ पापा।
गर्दा हेर दुईटा जस्तो हेर न।
घाँस काट्न आएको नानी बिरामी भइन्,
अब हेर दिएर खाने र बुढा हुन्छ।
अब दबाई खुवाइदिने उनलाई। मनिषाले यत्नैमा कुकुरको गु थियो, यत्रो डल्ला लिएर पुरी छिन्। सूर्यमा कहाँ लुकिन्? यस्तो रोटी मिठो हुने रहेछ
पल्लो दुईटा नमेटेर त्यो दाइले त हेरेर माथि आकाशमा त्यो टिकटक बनाउन जानु भएको।
अनि
होइन? त्यहाँ काट्न बन्न कि यतापट्टि माथि गएर सिधै तल सिधै झर्ने भयो नि त।
घिउ पनि हालेको यसमा। यो खर्सो रहेछ, टिपै छ।
यो कति मिठो होला।
गाउँको होइन नि यो। हो।
कति मिठो खान्छ।
गाउँ सक्यो।
गु झन्डै त्यही हातले रोटी छोल्छ। एकदमै छोको नि तिमीले।
माटो
यिनी पनि हाँसी, बिरामी पनि हाँसिसक्यो नि।
त्यो बारे
पारी हाम्रो रेमे मामा वा वा गर्छन्। रोटी खान्छ।
बोरी भनेको जस्तो सुनिरह हामी चाहिँ। मलाई बोरी भनेको जस्तो सुनेको,
के भन्ने के छ त?
बोडी भनेको छ।
तर मुच्ची पारेर पर्न चक्क गरिरहन्छ ना पर्थ्यो।
सही त।
एक लाख अन्त तल्लो पनि
तल्लो फुल अड्डिँदै सक्नुहुन्न त यो।
बहिनीहरूको भान्जीहरूको भारी रेडी छ। अब हामी जाने हो पापा खाएर। यो सके माइलीले मैले बोक्ने होला। कहाँबाट माखा लिएर आइपुग्यो तिमीले?
जाने भयो क्या मैले।
ओ साँच्चीको रोटी मिठो भयो कि भोक लागेर मिठो भयो यार?
एकछिन खाला त। अँ कि मिठो छ नि।
मिठो भयो यार। यो भन्दा त यो मिठो लाग्छ मलाई।
अरे मैले चिनी हाल्दैन।
यो नखानु सुबह
ओ चिनीले मिठो होइन क्या, चिनीको गुलियो त छँदैछ होइन। मजाले घिउमा पकाएको अनि यो खर्सो पिठो घर चाकीले पिसेको
यस्तो देखाउने।
घिउ त नहाल्ने हो, चिनीले छोड्दैन भनेर राखेको मात्रै क्या।
कति बजे हेर्नु त मामा?
21
21
21 बजी कहिले बजेको देख्नुभयो?
1:21 होइन कि 2 बजीको
21
33।
21।
अघि 4 बजी थियो भारी जब्बर जब्बर परेछ हिँड्छ।
4 बजीसम्म
तल 6 बजी पुगेको।
कति बजी पुग्नु भएको?
2 घन्टा लाग्छ।
बाटोमा बसी अब हिँडेको होइन
आज त तिमीहरूलाई डुगुरै डुगुरै चाँडै पुऱ्याउनु मैले।
हिँडेको होइन।
तपाईँ गर्नु ल, हामीलाई खोलामा बस्ने हो त। हामीलाई त्यही पनि हाम्रो बस्ने ठाउँ त्यो तल खोलामा सब
कहाँ
यहीँबाट खोलामा बिसिन गइन्छ, खोलामाबाट पर पोहोरमा बिसिन गइन्छ, पोहोरबाट खरेहरूका त मेरो घर
म राखेको कहाँ नि?
त्यो बारीको दोकानको ढेउमा।
नानी हेरे है तिम्रो दोकानमा के खान्छौ चटपटै राखेँ।
पैसा होइन गोजी पैसा भएपछि यस्तो हाल्दा लिन्थ्यो।
दुईवटा चाउचाउ।
त्यो चाउचाउ पनि एक मम्मीलाई हालिदिएको न पुरा दिन नखाएको जस्तो हौ। देऊ त खाइजाने। कप खोइ, कप बोक्नु छ भने त्यसै फेरि ल्याइदिनु।
त्यो कपै राम्रो छैन, म खालि